Hello everyone, welcome back to another video. अनि आजको भिडियोमा चाहिँ हजुरको बीएससी सीएसआईटी को इन्ट्रान्स र्याङ्क अनुसार चाहिँ हजुरले कुन कलेजमा एप्लाई गर्दा सबैभन्दा ठिक हुन्छ भनेर चाहिँ मैले भन्न गइरहेको छु। सो ढिला नगरिकन चाहिँ यो भिडियो स्टार्ट गरौँ है त। सो मैले सबैभन्दा सुरुमा चाहिँ हजुरहरूको रिफरेन्सको लागि चाहिँ मैले लास्ट इयरको रिजल्ट चाहिँ मैले युज गरिरहेको छु, लास्ट इयरको मेरिट लिस्ट युज गरिरहेको छु, किनभने इन जेनरल चाहिँ त्यही मेरिट लिस्ट अनुसारकै एभरेजमा चाहिँ हजुरहरूले चाहिँ एप्लाई गर्न चाहिँ सक्नुहुन्छ है त। सो यो चाहिँ लास्ट इयरको नोटिस हो, यो कुरा हजुरहरूले सबैभन्दा ख्याल गर्नुपर्छ है। मैले अब हजुरलाई चाहिँ लाग्यो होला किन यसले लास्ट इयरको देखाइरहेको छ भनेर, किनभने एभ्री इयर चाहिँ यसैको सेरोफेरोमा चाहिँ हजुरहरूको ऱ्याङ्किङहरू मेरिट लिस्ट चाहिँ त्यही अनुसार चाहिँ आउने गर्छ है त। सो यो कुरा चाहिँ हजुरहरूले बुझ्न चाहिँ एकदमै जरुरी छ है त। त्यसै गरी चाहिँ यहाँ सबै कुराहरू लेखेको छ, महिलालाई, जनजातिलाई, मधेसीलाई, दलितलाई, अपाङ्गलाई, पिछडिएको क्षेत्र, मुस्लिम, थारू र अन्यलाई चाहिँ छुट्टा छुट्टै समावेशी कोटाहरू चाहिँ सबै छुट्याइदिएको छ। यो चाहिँ अलरेडी छुट्याइसकेको कोटा हो, जसमा चाहिँ सपोज है फर इक्जाम्पल है, म एकदम डिटेलली हजुरहरूले कुराहरू सम्झाउन चाहिँ ट्राई गर्छु है त आजको भिडियोमा। सो सबैभन्दा सुरुमा चाहिँ कोटा सिस्टम कसरी लागू हुन्छ भन्दा चाहिँ सपोज यदि हजुरले पाटन मल्टिपल क्याम्पसमा भर्दै हुनुहुन्छ भने चाहिँ हजुरहरूको 115 चाहिँ ओपन सिट्स हुन्छ नै, भनेपछि 115मा चाहिँ जो पनि पर्न सक्यो होइन। त्यसैमध्ये चाहिँ 20%, त्यसभित्रको 20% चाहिँ हजुरहरूको समावेशी कोटा, जसको मतलब कि सबैभन्दा सपोज अब लेट छ है अहिलेको लागि चाहिँ पाटन मल्टिपल क्याम्पसमा एउटा मधेसी कोटाको एउटा मान्छेले चाहिँ भर्नु भएको छ जसको ऱ्याङ्क चाहिँ 800 छ होला होइन। सो 800 भन्दा माथि चाहिँ कोही पनि मधेसी कोटाकोले ल्याउनु भएको छैन भने चाहिँ 800 ऱ्याङ्ककोले चाहिँ पाटनमा चाहिँ भर्ना गर्न चाहिँ पाउनुहुन्छ, एडमिसन गर्न चाहिँ पाउनुहुन्छ। अब यदि हजुर विदाउट कोटा है, यति क्याटेगोरी बाहिरको मान्छे पर्नुहुन्छ भने चाहिँ हजुरको ऱ्याङ्क 500 छ भने पनि हजुरले सिट चाहिँ पाउनुहुन्न, किनभने त्यो कोटा चाहिँ समावेशीको कोटा हुन्छ। मैले चाहिँ जस्ट इन जेनरल इक्जाम्पलको लागि मात्रै चाहिँ यो कुरा भनेको है त। सो 144 को 20% जुन कि 29 स्टुडेन्ट्स हुन्छन्, यो चाहिँ हाम्रो समावेशीमा हुन्छ, अरू चाहिँ ओपन हुन्छ है। त्यसै गरी चाहिँ जति नम्बर अफ स्टुडेन्ट्स हुन्छ त्यसैको चाहिँ 20% लिएर चाहिँ हजुरहरूको कोटा छुट्याइदिएको हुन्छ। प्राइभेट कलेजेसमा चाहिँ 48मा 10 स्टुडेन्ट्सलाई समावेशी, 36मा चाहिँ 7 स्टुडेन्ट्स है त। सो यो लिस्ट चाहिँ हजुरले आफैले पनि हेर्न सक्नुहुन्छ, टियुको नोटिसमा चाहिँ यो मजाले एभाइलेबल छ। सो मैले चाहिँ अब के गर्छु भन्दा चाहिँ हजुरहरूको एभ्री कलेज है वान बाई वान सबै कलेजमा जान्छु। यो 45वटा कलेज छन्, 45 + 15 कति हुन्छ, 60वटा कलेज छ। 60वटा कलेजमा चाहिँ हामीले वान बाई वान चाहिँ सबै चाहिँ हेर्ने गर्छौँ। अनि त्यसपछि कुन कलेजमा चाहिँ कतिसम्म चाहिँ हजुरहरूले रिस्क लिएर चाहिँ आफ्नो प्रायोरिटी लिस्ट चाहिँ अपडेट गर्न सक्नुहुन्छ भन्ने कुरा पनि हजुरले यही भिडियोबाट चाहिँ जान्न सक्नुहुन्छ है। सो भिडियो चाहिँ हजुरले एन्डसम्म हेर्नुपर्छ। अनि यदि हजुर यो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब पनि गर्नु होला, किनभने मैले सीएसआईटी को भाइ बहिनीहरूको लागि चाहिँ मैले आफ्नो कोर्सेस पनि ल्याएको छु, मैले सब्जेक्ट्सहरू पनि पढाइरहेको छु, डिजाइनिङ पनि सिकाइरहेको हुन्छु। सो हजुरले च्यानल चाहिँ सब्सक्राइब गर्नु होला है त। सो सबैभन्दा सुरुमा चाहिँ हामी चाहिँ पाटन मल्टिपल क्याम्पस जुन कि पाटन ढोका काठमाडौँमा छ, सो त्यसको बारेमा चाहिँ हेर्दैछौँ है। So Patan multiple campus, Askol, Bhaktapur भनेको एकदम कम्पिटिसनवाला कलेजहरू है। यिनीहरू तिनवटा कलेजमा चाहिँ लास्टै डेन्जरवाला कम्पिटिसन हुन्छ कि, लाइक हजुरहरूले हेर्न सक्नुहुन्छ होइन, लस्करै मान्छेहरूले यसैमा एप्लाई गरेर आउँछ कि 21 ऱ्याङ्कले पनि यसैमा एप्लाई गरेछ, 22ले पनि यसैमा, 25, यतिको कम्पिटिसन चाहिँ अरू कलेजेसहरूमा हुन्न कि। मैले जुन यति तिनवटा कलेजेसको नाम लिएँ त्यति कम्पिटिसन अरू कलेजेसमा हुन्न। सो पाटनको चाहिँ हाम्रो फर्स्ट मेरिट लिस्टको लास्ट नाम चाहिँ कति थियो भन्दा चाहिँ 115 नम्बरमा प्रज्वल कार्ची डोले दर्जी भनेर चाहिँ लेखेको छ। सो उहाँ चाहिँ 403। सो यहाँ हेर्नुहोस् है इक्जाम्पल 400, 401, 402, 403, यतिको कम्पिटिसन चाहिँ हजुरहरूको हुन्छ है। अब हजुरलाई लाग्यो होला 115 जना मात्रै किन निकाल्यो, यहाँ त 144 वटा छ भनेर भनेछ है। सो बाँकी 29 चाहिँ यो चाहिँ हजुरहरूको समावेशी कोटाबाट चाहिँ निकालिदिएको हुन्छ छुट्टै होइन। सो यसको लागि चाहिँ हजुरले कलेजकै वेबसाइट अथवा कलेजको पेजबाट चाहिँ यो कुरा हेर्न सक्नुहुन्छ, अथवा कलेजमै गएर आफूले पनि बुझ्न सक्नुहुन्छ। सो 115 नम्बरमा चाहिँ 403 ऱ्याङ्क छ है। सो यतिको कम्पिटिसन चाहिँ एकदम बढी कम्पिटिसन हो है। सो हजुरको लास्ट भनेको हजुरको 400 को हाराहारीमा छ भने चाहिँ हजुरले पाटनमा चाहिँ सिट पाउन चाहिँ सक्नुहुन्छ। यो कुरा चाहिँ हजुर कन्फर्म भएरै बस्नुहोस् क्या, किनभने धेरैजनाको कम्पिटिसन भर्ने भनेको पाटन, अस्कोल अनि भक्तपुर, यति तिनवटामा चाहिँ एकदम बढी कम्पिटिसन हुन्छ। त्यसै गरी सबैभन्दा one of the most popular college है सीएसआईटी को लागि, जसलाई पनि अमृत क्याम्पस पढ्न छ, जसको नाम चाहिँ अस्कोल हो है। यदि अमृत क्याम्पस भनेको चिन्नुहुन्न भने चाहिँ त्यो चाहिँ अस्कोल हो। सो यसको चाहिँ हाम्रो लास्ट ऱ्याङ्क भनेको त्यही हो 115, यसको चाहिँ 372 छ है। सो यो कुरा चाहिँ हजुरले आफैले पनि बुझ्न सक्नुहुन्छ। अस्कोलको 372 ऱ्याङ्क छ, पाटनको 403 भनेपछि दुईटा कलेजमै कति कम्पिटिसन छ यति कुरा त हजुरले बुझ्नुहोस् न। 115 प्लस 115 भनेको चाहिँ कति भयो, 230 जनामा, लाइक 230 जनामा चाहिँ 400बाट चाहिँ 230 जनाले चाहिँ यसैमा एप्लाई गरिसकेका छन् कि 403बाट 3 सम्मको मान्छेमा।
230 जनाले चाहिँ पाटन र अस्कलमा एप्लाई गरेको छन् कि यो कुरा चाहिँ हजुरहरूले बुझ्नु होला हैन। यतिको कम्पिटिसन हुन्छ के। अब त्यसै गरी चाहिँ हाम्रो भैरवा मल्टिपल क्याम्पस जुन कि भैरवामा हो, यहाँ चाहिँ अलिकति कम कम्पिटिसन हुन्छ है। यसमा चाहिँ 108 जनाहरू चाहिँ स्टुडेन्ट्सहरू चाहिँ भर्ना लिइरहेको हुन्छन्। सो जसमा चाहिँ के छ भन्दा चाहिँ 86 नम्बरमा चाहिँ 2373 छ है। भैरवा चाहिँ धेरैजनाहरू अलिकति पढ्न नआउनुको कारण चाहिँ के छ भन्दा चाहिँ अलिकति टाढा पर्न सक्छ धेरैजना स्टुडेन्टको लागि चाहिँ, अनि धेरैजना चाहिँ काठमाडौँ चाहिँ प्रिफर गर्नुहुन्छ। सो त्यस कारण चाहिँ 2373 है। यो चाहिँ जस्ट फर्स्ट मेरिट लिस्ट हो है। सो यदि हजुरहरूको 3500 अथवा 3000 सम्म र्याङ्क छ भने चाहिँ हजुर भैरवा चाहिँ पढ्न पाउनुहुन्छ, जुन कि भैरवामा स्थित छ। अनि यो चाहिँ एउटा गभर्मेन्ट कलेज हो है त। सो यदि हजुरको मार्क्स ठिकठाक छ, हजुरलाई गभर्मेन्ट कलेज जो पढ्नु छ भने चाहिँ हजुर जहाँ गएर पनि पढ्छु भने चाहिँ हजुर भैरवा कलेज चाहिँ हजुर पढ्न सक्नुहुन्छ। त्यसै गरी हजुरहरूले यहाँ हेर्न सक्नुहुन्छ कि अब चाहिँ अर्को कम्पिटिसन आयो Bhaktapur multiple campus. So Bhaktapur multiple क्याम्पसमा पनि एकदम कम्पिटिसन छ, 534 छ यसको लास्ट र्याङ्क पनि। सो यो कुरा चाहिँ हजुरहरूले के ख्याल गर्नुहोस् भन्दा 600 भन्दा तल छ भने मात्रै हजुरले चाहिँ भक्तपुरलाई चाहिँ प्रायोरिटीमा राख्नु होला, त्योभन्दा उतालाई चाहिँ हजुरले अलिकति रिस्क नलिनु होला है सकेसम्म। किनभने के देखिन्छ भन्दा चाहिँ धेरैजना ट्यालेन्ट विद्यार्थीहरूले पनि आफ्नो जसको म्याक्स राम्रो आएको छ आफू अलिकति कन्फ्युज हुनुहुन्छ कि के राख्ने के राख्ने भन्दा भन्दै गलत गलत कलेज जहाँ बढी कम्पिटिसन छ त्यहीँ त्यहीँ राखिदिनुहुन्छ। फर्स्ट लिस्टमा नाम निस्किन्न, त्यसपछि सेकेन्ड लिस्टमा जानुहुन्छ, सेकेन्ड लिस्टमा पनि नाम निस्किन्न। त्यस्तो गर्दा गर्दै चाहिँ आफू एकदम ब्याक होइन्छ है। त्यति गर्दा गर्दा चाहिँ सिट चाहिँ प्याक हुन्छ यो पपुलर कलेजेसहरूमा चाहिँ। सो त्यही भएर चाहिँ हजुरहरूले ख्याल गर्नु हुन। अनि त्यसपछि पद्मकन्या क्याम्पस भनेर छ है। सो मैले यो चाहिँ हजुरलाई अगाडिको दुईवटा भिडियोमा पनि मैले एकदम क्लियरली भनेको छु, यदि बहिनीहरू कोही हजुर पढ्न चाहनुहुन्छ सिएसआइटी भने चाहिँ हजुर सिधै गएर पद्मकन्यालाई चाहिँ हजुरले टप 1 प्रायोरिटीमा चाहिँ राख्नु होला है। हजुरको यदि ऱ्याङ्क ठिकठाक छ, 1000 भित्र छ भने अब हजुरलाई काठमाडौँ जो पढ्न छ तर हजुरलाई त्यस्तो कम्पिटिसनमा लड्नु छैन भने चाहिँ यदि बहिनीहरू हुनुहुन्छ भने हजुरले पद्मकन्यालाई चाहिँ राख्नु होला है। यसको चाहिँ ऱ्याङ्क चाहिँ 1035 छ, हजुरले 1100 भित्र छ भने चाहिँ हजुरले पद्मकन्यालाई चाहिँ हजुरले एप्लाई गर्न सक्नुहुन्छ है। त्यसपछि अब महेन्द्रनगरको कलेज सिद्धनाथ साइन्स क्याम्पसको छ। सो यसको ऱ्याङ्क पनि हजुरहरूले हेर्न सक्नुहुन्छ 3700 को छ, 4000 भित्र चाहिँ हजुरले एप्लाई गर्न सक्नुहुन्छ। सो यो चाहिँ के हुन्छ भन्दा हजुर त्यति टाढा बसिराख्दा चाहिँ हजुर उतैकै स्टुडेन्ट हुनुहुन्छ भने चाहिँ यता एप्लाई गर्नुहोस् के। हजुरलाई काठमाडौँमा भ्यालीमा आउन छैन, हजुरको मार्क्स ठिकठाक छ भने हजुर आफ्नै रिजनतिर पनि बसेर चाहिँ हजुर पढ्न सक्नुहुन्छ के। सो त्यसै गरी अब रामस्वरूप रामसारको मल्टिपल क्याम्पस जनकपुरको पनि ऱ्याङ्क चाहिँ खासै त्यस्तो हाई ऱ्याङ्क चाहिँ हुँदैन है। यो पनि एउटा सरकारी कलेज हो जसमा चाहिँ 4600 है, एकदम 4600 भनेको धेरैजनाले सोध्नु भएको थियो कि मलाई कमेन्टमा चाहिँ दाइ मेरो 4600 ऱ्याङ्क छ, 5000 ऱ्याङ्क छ, म सरकारी कलेज पढ्न पाउँछु कि नै भनेर। सो सरकारी कलेज चाहिँ पढ्न पाउनुहुन्छ, तर त्यसको लागि चाहिँ हजुर चाहिँ जनकपुरतिर चाहिँ जान पर्न सक्छ है। सो हजुरहरूले आफूले खोजेको ठाउँमा चाहिँ हजुरको ऱ्याङ्क अनुसार चाहिँ हजुरले कलेज नपाउन पनि सक्नुहुन्छ, त्यो कुरा पनि हजुरले बुझ्नुपर्ने हुन्छ है। त्यसपछि आउँछ मेची मल्टिपल क्याम्पस, यसको पनि ऱ्याङ्क चाहिँ 1731 सम्म चाहिँ हजुरले 2000 भित्र छ भने चाहिँ हजुरले एप्लाई गर्न सक्नुहुन्छ। अनि यो पनि मेची भनेको चाहिँ पूर्वी, सो पूर्वी एरियातिर यो परेछ। सो हजुर त्यो साइड हुनुहुन्छ भने चाहिँ हजुर त्यतातिर चाहिँ हजुरले यहाँ पनि एप्लाई गर्न सक्नुहुन्छ। त्यसपछि अब महेन्द्र मोराङ भन्ने कलेज छ हजुरको, त्यहाँ पनि हजुरले एप्लाई गर्नको लागि चाहिँ हजुरको चाहिँ लगभग 2000 भित्र छ भने चाहिँ हजुरले त्यहाँ एप्लाई गर्न सक्नुहुन्छ है। सो सबैभन्दा सुरुमा चाहिँ धेरैजनाको कन्फ्युजन के छ भन्दा चाहिँ धेरैजनाको कन्फ्युजन भनेकै भ्यालीभित्रको क्याम्पस को चाहिँ एकदम धेरै कम्पिटिसन चाहिँ हुन्छ, केमा जोइन गर्ने केमा जोइन गर्ने भन्ने कुरा छ के। अब भ्यालीभित्र एकदम बढी कम्पिटिसन हुँदा चाहिँ हजुरले यस्तै हजुरले मेरिट लिस्टहरू चाहिँ हेर्नुपर्ने हुन्छ। अनि त्यसै गरी पोखरामा पनि एकदम कम्पिटिसन हुन्छ है, केही नै एकदम राम्रो कलेजेसहरू छन्। पृथ्वीनारायण क्याम्पसमा पनि अलिकति हजुरको 1000 माथि जो हुनपर्छ, 1000 भन्दा कम जो हुनपर्छ, त्यो कुरा चाहिँ हजुरले बुझ्नुपर्छ। हजुरले पिएन क्याम्पस पोखरामा पढ्न छ भने चाहिँ हजुरको 1000 भन्दा कम ऱ्याङ्क छ भने चाहिँ हजुर पोखरा स्थित हुनुहुन्छ, म त्यतै पढ्छु, म नेटवर्किङ गर्छु, अनि त्यसपछि मलाई ठिक हुन्छ भन्ने जस्तो भयो भने चाहिँ हजुरले चाहिँ यो क्याम्पसमा चाहिँ एप्लाई गर्न सक्नुहुन्छ। त्यसपछि बुटोल मल्टिपल क्याम्पस, काठमाडौँ पछि चाहिँ एकदम बढी चर्चित कलेज चाहिँ बुटोल मल्टिपल क्याम्पस छ, जसको पनि हजुरको चाहिँ 1100 है, यहाँ 1100 भनेर लेखेको छ, तर हजुरको 1000 को हाराहारीमा छ भने चाहिँ हजुरको बुटोल मल्टिपल क्याम्पस चाहिँ पाउनुहुन्छ है। हजुरको 60 ओभर मार्क्स आइरहेको छ भने चाहिँ हजुरले बुटोल मल्टिपल क्याम्पसमा 100% चाहिँ पाउनुहुन्छ कि। त्यो कुरा चाहिँ हजुरहरूले बुझ्न सक्नुहुन्छ, किनभने धेरै कम्पिटिसन हुने भनेको बढी चाहिँ काठमाडौँमै हुन्छ भ्यालीभित्र।
हुन्छ। बाहिर चाहिँ ठिकठाक हजुरको 60 ओभर आइरहेछ भने चाहिँ त्यो चाहिँ धेरै राम्रो मार्क्स हो कि अरू ठाउँमा हजुरले पढ्नको लागि। सो त्यो कुरा चाहिँ हजुरले बुझ्न सक्नुहुन्छ। त्यसपछि महेन्द्र मल्टिपल क्याम्पसमा पनि हजुरले हेर्न सक्नुहुन्छ 4600 को रेन्जमा चाहिँ पाउनुहुन्छ। त्यसपछि महेन्द्र मल्टिपल क्याम्पस दाङमा पनि अब हजुरको 3500 सम्म ऱ्याङ्क छ भने चाहिँ हजुर पढ्न सक्नुहुन्छ है। हजुरले त्यो टेन्सन धेरै मार्क्स नराम्रो आएर हजुरले टेन्सन लिइराख्नु चाहिँ पर्दैन है, यो कुरा चाहिँ हजुरहरूले बुझ्नुपर्ने हुन्छ। अब त्यसै गरी एउटा कन्फ्युजन के छ भन्दा चाहिँ फर्स्ट लिस्ट चाहिँ निकालिसक्यो, अब सेकेन्ड लिस्टलाई के गर्ने? सो हजुरले सेकेन्ड लिस्टको प्रायोरिटी फर्मको लागि चाहिँ हजुर फिजिकल्ली गएर चाहिँ भर्नुपर्ने हुन्छ। यो कुरा चाहिँ हजुरहरूले ख्याल गर्नु होला। फर्स्ट चाहिँ हजुरले अनलाइन एप्लाई गर्ने, त्यसपछिको चाहिँ सबै लिस्ट चाहिँ हजुरले फिजिकल्ली गएर चाहिँ भर्नुपर्ने हुन्छ। त्यो कुरा चाहिँ हजुरहरूले बुझ्नुहोस् है। त्यसपछि हजुरहरूको कलेज छ सेन्ट जेभियर्स कलेज, यसमा पनि एकदमै कम्पिटिसन हुन्छ, हजुरले हेर्न सक्नुहुन्छ। लास्ट इयरको टपरले चाहिँ यहीँ सेन्ट जेभियर्स कलेजमा भर्नु भएको रहेछ। सो त्यही कुरा चाहिँ यहाँ देखिएको छ। सो यसको पनि एकदम बढी कम्पिटिसन हुन्छ है, यसको पनि 296 छ भनेछ। सो 300 को हाराहारीमा हजुरको ऱ्याङ्क छ भने हजुरले जेभियर्समा पनि पढ्न सक्नुहुन्छ है। अब मदन भण्डारी मेमोरियल कलेजको पनि कुरा गर्दा चाहिँ अब के छ भन्दा चाहिँ 881 को हाराहारी भनेपछि 900 भित्र छ भने हजुरले चाहिँ एप्लाई गर्न सक्नुहुन्छ। अब पोखराको सोच कलेज अफ आइटीको चाहिँ हजुरले 2000 को हाराहारीमा छ भने त्यहाँ एप्लाई गर्न सक्नुहुन्छ। त्यसपछि अब कुरा आउँछ डियरवाक कलेजको है त। सो डियरवाक कलेज भनेको चाहिँ वान अफ the most एक्सपेन्सिभै college हो होइन, सिएसआइटीको सबैभन्दा एक्सपेन्सिभ कलेज चाहिँ डियरवाक कलेज हो। सो यो कलेजको जति एक्सपेन्सेस छ त्यो यति राम्रो पनि त्यति राम्रो छ कि हजुरलाई इन्टर्नसिप पनि त्यही प्रोभाइड गरिदिन्छ, जब सबै पर्सपेक्टिभहरू चाहिँ डियरवाक कलेजले चाहिँ प्रोभाइड गरिरहेको हुन्छ है। यो एकदम ओल्ड कलेज हो, one of the old college हो होइन, एकदम राम्रो पनि छ तर एकदम एक्सपेन्सिभ पनि छ कि। सो यदि हजुर एक्सपेन्सिभ कलेजमा पढ्न चाहनुहुन्छ, अब त्यस्तै इन्भाइरोमेन्टमा हजुर ग्रो भइसक्नु भएको छ भने चाहिँ हजुरले डियरवाकलाई पनि हजुरले अन्डर एस्टिमेट नगर्नु होला, यो एकदम राम्रो कलेज हो, हजुरले डियरवाकमा पनि गएर चाहिँ पढ्न सक्नुहुन्छ है त। सो त्यसपछि हजुरले प्राइम कलेजको पनि ऱ्याङ्क हेर्न सक्नुहुन्छ, 1660 छ लास्ट। सो 1700 भित्र छ भने हजुरले त्यहाँ पनि ट्राई गर्न सक्नुहुन्छ। अब न्यू समिट कलेजको पनि हजुरले 2100 भनेपछि 2200 को हाराहारीमा, 2000 को हाराहारीमा छ भने हजुरले एप्लाई गर्न सक्नुहुन्छ। अब हजुरले हेर्न सक्नुहुन्छ कि लास्ट इयरको भन्दा चाहिँ यो इयरको रिजल्ट चाहिँ एकदम राम्रो छ कि लास्ट इयरको सिएसआइटीको इन्ट्रान्सको रिजल्ट भन्दा अहिलेको रिजल्ट राम्रो छ, त्यसकारण चाहिँ हजुरहरूको कम्पिटिसन हुने चान्सेस पनि अलिकति बढी हुन्छ है। अब अलिकति विद्यार्थीहरू कतिजना बिआइटीमा जालान्, कतिजना बिसिएमा जालान्, त्यो कुरा छुट्टै छ होइन। सो त्यो कुरा चाहिँ हजुरहरूले बुझ्नुपर्ने हुन्छ है। अब हजुरलाई नेपथ्य कलेज पढ्न छ भने चाहिँ हजुरले 2500 2000 को हाराहारीमा लिए चाहिँ नेपथ्य कलेज चाहिँ पढ्न सक्नुहुन्छ। त्यसै गरी हेटौडा सिटी कलेजको पनि 2400 ऱ्याङ्क छ। यो चाहिँ कस्तो भन्दा 2000 को ऱ्याङ्क्सको कलेजहरू हो कि। अब सगरमाथा भयो, नेपथ्य भयो, यो चाहिँ 2000 को ऱ्याङ्कमा के। त्यसै गरी हजुरको निस्ट पनि 2000 कै ऱ्याङ्कमा पर्छ कि। सो यो चाहिँ हजुरले टेन्सन लिन चाहिँ पर्दैन कि, किनभने कलेज पनि इनफ छन् होइन, हामीसित कलेज पनि इनफ छन्, स्टुडेन्ट्स पनि इनफ छन्। मेन कुरा हजुरहरूले के बिग्रिन्छ भन्दा चाहिँ प्रायोरिटी कुन कलेजलाई राख्ने भन्ने हुन्छ कि, किनभने हजुरलाई पढ्न एउटा कलेज मन लागिरहेछ, हजुरको ऱ्याङ्कले अर्कै कुरा गरिरहेछ भने चाहिँ हजुरहरूको चाहिँ मेन कुरा चाहिँ आफ्नो प्रायोरिटी कुन हो, कुन कलेजमा चाहिँ हजुरले आफ्नो फ्युचर देख्न सक्नुहुन्छ। यो कलेज जोइन भएर मैले आफ्नो स्किल्स त मैले बढाउँछु, नेटवर्किङ बढाउँछु, मलाई यहीँ चाहिँ ठिक छ भने चाहिँ हजुरले त्यही कलेजलाई चाहिँ हजुरले पर्स्यु गर्न सक्नुहुन्छ है। सो टेक्सस कलेजको पनि एराउन्ड 2000 को हाराहारीमा हुन्छ। त्यसै गरी एम्बिसन कलेजको पनि त्यही 2000 कै ऱ्याङ्कमै हो है। सो मैले अब जति पनि कलेजको नाम भन्छु हजुरको 1500 देखि 2000 को ऱ्याङ्कसम्मको हुन्छ है। सो अर्चिड कलेजको पनि त्यही छ, लुम्बिनी आइसिटी कलेजको पनि त्यही छ, त्यसै गरी काठफोर्डको पनि त्यही नै हुन्छ, 1500 को अन्डरमा अथवा 2000 को अन्डरभित्रै चाहिँ पर्छ कि यिनी कलेजहरू चाहिँ। यो चाहिँ हाइली कम्पिटेटिभ कलेजहरू चाहिँ होइन, मैले हाइली कम्पिटेटिभ कलेजहरू चाहिँ मैले हजुरलाई भनिसकेको छु। सो त्यही अनुसार चाहिँ हजुरहरूले आफू चाहिँ पढ्न सक्नुहुन्छ कि यही कुरा हजुरहरूले यसमा पनि हेर्न सक्नुहुन्छ। सबै 2000 को ऱ्याङ्क्समा छ, सेन्ट लरेन्स पनि 2000 कै ऱ्याङ्क्समा छ, यो पनि 2000 कै ऱ्याङ्क्समा छ। सो हजुरले यसरी चाहिँ हेर्न सक्नुहुन्छ कि मैले हजुरलाई अब बढी ऱ्याङ्कको पनि कलेजेसहरू भने, अघि नै बढी ऱ्याङ्कको पनि भने, कम ऱ्याङ्कको पनि भने। अब प्राइभेट कलेजेस चाहिँ एभाइलेबल मजाले हुन्छन् होइन बढी ऱ्याङ्कको लागि। अब पब्लिक कलेज, गभर्मेन्ट कलेज पनि एभाइलेबल छन् कि मैले हजुरलाई अघि देखाएँ नि जसरी रामस्वरूप थियो। सो त्यसरी चाहिँ हजुरले हेर्न सक्नुहुन्छ कि। सो त्यही कुरा गर्दै चाहिँ अब यो कुन कलेज थियो जसको चाहिँ 3000 ऱ्याङ्क छ होइन, एम्स कलेजको चाहिँ 3000 ऱ्याङ्क छ। अब हजुरले सिचुएसन, आफ्नो सिचुएसन, आफ्नो लोकेसन हेरेर जोइन हुनुहुन्छ भने चाहिँ त्यो हजुरको कुरा हो। तर अब हजुरलाई आफूले जहाँ पनि पढ्न सक्छु, म होस्टेल बस्छु अथवा रुम लिएर बस्छु अनि पढ्छु भन्ने भने चाहिँ हजुरलाई इनफ कलेजेसहरू चाहिँ छन् कि, किनभने कतिपय कलेजमा पुरै सिट पनि भरिन्नन्, खाली सिटहरू पनि हुन्छ। त्यस्तो बेलामा हजुरले ट्रान्सफर पनि गर्न सक्नुहुन्छ। सो स्वस्तिक कलेजको पनि एराउन्ड 2000कै ऱ्याङ्कमा छ। त्यसै गरी सबै कलेजहरूको, एसियन कलेजको पनि 2000कै ऱ्याङ्कमा, विराट क्षितिज कलेजको पनि 3000को ऱ्याङ्कमा छ है। सो माउन्ट अन्नपूर्ण कलेजको पनि 2000कै ऱ्याङ्क्समा। सो यो चाहिँ हजुरहरूले हेर्न सक्नुहुन्छ कि आफैले पनि ओल्ड मेरिट लिस्ट हेर्नुहोस्। अब नेपालगञ्ज क्याम्पसको चाहिँ नेपालगञ्जको स्टार्टिङ ऱ्याङ्कै 1600 छ कि। सो यो हेर्नुहोस्, स्टार्टिङ ऱ्याङ्क 1600, सेकेन्ड ऱ्याङ्क 3100 अनि लास्टमा 5400सम्मकोले चाहिँ यो कलेज जोइन भएर पढ्न पाएको छन् भने चाहिँ हजुरको ऱ्याङ्क त त्यसै पनि राम्रो हुन्छ। सो यो कुरा चाहिँ हजुरहरूले ख्याल गर्नुपर्ने कुराहरू चाहिँ यति नै हो है त। सो यदि हजुरहरूको ऱ्याङ्क धेरै राम्रो छ अथवा धेरै नराम्रो छ भने पनि हजुरले टेन्सन लिन चाहिँ पर्दै पर्दैन। हजुरलाई जस्ट भित्र के हुन पर्यो भने म सिएसआइटी पढ्छु, मैले आइटीमा स्किल्स विकसित गर्छु अनि मैले यसैमा केही गर्छु भन्ने जस्तो भयो भने चाहिँ हजुर सिएसआइटी जुन कलेज पढे पनि फरक पर्दैन होइन। अब जति एक्सपेन्सिभ कलेज पनि पढे पनि त्यस्तै हो, जति एक्सपेन्सिभ जति सस्तो कलेज पढे पनि त्यस्तै हो। सबै कुरा चाहिँ हजुरहरूमा डिपेन्ड हुन्छ। त्यसकारण चाहिँ हजुरहरूले चाहिँ आफूले खोजेको कलेजमा चाहिँ पढ्न चाहिँ सबैभन्दा बढी ट्राई गर्नुहोस्। हजुरको ऱ्याङ्क अलिकति जो कम छ भने अब त्यस्तै त्यस्तै एकदम सस्तो टाइपमै पढ्नुहोस् हजुर होइन। अब हजुरलाई प्राइभेट कलेजमा गाइडेन्स चाहिन्छ भने हजुर प्राइभेट कलेजेस पढ्नुहोस्, होइन म प्राइभेट चाहिँदैन, म आफ्नो आफै गर्छु आफै सिक्छु, त्यस्तो टाइपको नेचरको हुनुहुन्छ भने चाहिँ हजुर गभर्मेन्ट कलेजेसहरू पढ्नु। पढाइ चाहिँ सबै ठाउँमा हुने भनेको एउटै हो, थ्योरी पढाइ हो, फुल थ्योरी हुन्छ। प्र्याक्टिकल भनेको अलिकति प्रोग्रामिङ देखाउँछन् त्यति हो, अरू सबै गर्नुपर्ने सिक्नुपर्ने चाहिँ हजुर घर बसेर आफै नै हो है त। कलेजेसमा लगेर पुरै त्यो धेरै सिकाउने हुँदैन, बेला बेला वर्कसप सबै कलेजेसमा हुन्छ अथवा सबै रिजन्समा चाहिँ वर्कसप भइरहेको हुन्छ, त्यहाँ जोइन हुने जिम्मेवारी चाहिँ आफ्नो लागि हजुरहरूले आफै गर्नुपर्ने हुन्छ है त। सो आजको लागि चाहिँ यति नै। यदि हजुरलाई यो भिडियो इन्फर्मेटिभ लाग्यो भने चाहिँ लाइक एन्ड सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। अनि यदि हजुरलाई केही पनि प्रब्लम छ भने चाहिँ तल कमेन्ट गर्न सक्नुहुन्छ है त। सो आजको लागि चाहिँ यति नै। Thank you for watching this video.